परमेश्वरलाई धन्यवाद होस्। यो मौका, यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। आज बिहान त कयौँ मानिसले यो दिनलाई, यो बिहानलाई देख्न पाएनन् होला र कयौँ मानिस आफ्नो काम धन्दामा दौडिरहेका होलान्, भौतारिरहेका होलान्, यो भएन त्यो भएन, यो चाहियो ऊ चाहियो भनेर एकदम आफ्नो पीडा, आफ्नो फिक्री बोकेर चाहिँ बोझा भारीहरू बोकेर हिँडिरहेका होलान्। तर परमेश्वरले चाहिँ तपाईँ हामीलाई उहाँमा रमाउनको निम्ति चाहिँ यो मौका दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो वचन चाहिँ, वचनको खण्ड आज मैले लिएको छु मत्ती 21 को 28 देखि 32 सम्म। मत्ती 21 को 28 देखि 32 सम्म। यहाँ दुईटा छोराको दृष्टान्त भनेको छ। यहाँ दृष्टान्त छोराहरूको दृष्टान्त अर्को, उडन्ते पुत्रको दृष्टान्त अर्को अध्यायमा छ। यो चाहिँ दुई छोराको दृष्टान्त यहाँ देखिएको छ। परमेश्वरले दृष्टान्तमा हामीले बुझ्न सकोस् भनाएको वचन, परमेश्वरले बोल्नुभएको कुरा एउटा उखानको रूपमा यहाँ दर्शाउनु भएको छ। यहाँभित्र धेरै रहस्यका कुराहरू लुकेका छन्, त्यो हामीले बुझ्न सकौँ भनेर उहाँले चाहिँ एउटा उखानको रूपमा, दृष्टान्तको रूपमा उहाँले तपाईँ हामीलाई उहाँको वचनद्वारा बुझाउन खोज्नु भएको छ, प्रकाश पार्न खोज्नु भएको छ। र त्यसमा आधारित रहेर आज छोटो वचन मैले यहाँ ल्याएको छु, तर अरू अरू पद पनि ल्याएको छु। अरू पद चाहिँ म त्यति साह्रो व्याख्या गर्दिनँ, म पदहरू मात्रै यहाँहरूलाई टिपाउँछु। त्यसकारण हामी त्यो वचनमा जाउँ र परमेश्वरले हामीलाई वचन बुझ्ने शक्ति दिनुभएको होस्। हामी जस्तो आयो त्यस्तै होइन, हामी आशिष लिएर हामी फर्कौँ, आशिष लिएर उठौँ। हाम्रा हरेक काम धन्दा, व्यापार व्यवसाय, घर परिवार सम्पूर्ण ठाउँमा परमेश्वरको वचनद्वारा हामी आशिष हुन सकौँ। परमेश्वर धन्यवाद होस्। यहाँ दुई छोराको दृष्टान्तमा भनिएको छ, तिमीहरू के विचार गर्दछौ? यहाँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यहाँ प्रश्न गर्नुभएको छ त्यतिखेर, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दागबारीमा काम गरिदे। अब हामी पनि हाम्रा छोराछोरीहरूलाई फलानु काम गर, तेलानु काम गर, यो गर त्यो गर भन्छौँ। कसैले टेर्छ, कसैले टेर्दैन, कसैले मान्छ, कसैले चाहिँ मान्दैन। प्रभु येशू ख्रीष्टले यहाँ त्यसै गरी उहाँको वचनद्वारा हामीलाई उहाँको इच्छा पालन गर्ने, परमेश्वरको इच्छा पालन गर्ने र पश्चाताप गर्ने विषयमा चाहिँ उहाँले हामीलाई यहाँ बुझाउन खोज्नुभएको छ। यदि कोही उहाँको वचन पालन गर्दैन र पश्चाताप गर्दैन भने परमेश्वरको राज्यभित्र पस्न सक्दैन भन्ने कुरा यहाँ हामीलाई दर्शाउन खोज्नु भएको छ। हामी यसलाई बुझौँ। र छोरालाई भन्यो काम गरिदिए जा, अथवा खेतबारीमा जा, अथवा घाँस काट्न जा, अथवा दाउरा खोज्न जा, अथवा गाई गोठालो, भैँसी गोठालो, बाख्रा गोठालो जा भनेर हामी चाहिँ हाम्रा छोराछोरीहरूलाई अराउँछौँ। त्यसै गरी चाहिँ परमेश्वरको वचनद्वारा यहाँ अराइएको छ। मानिलिउँ परमेश्वरले नै तपाईँ हामीलाई अराउनु भएको काम हो, यो दर्शन हो। अथवा सुसमाचार प्रचार गर्न जा, अथवा वचन प्रचार गर्न जा भन्न खोजेको कुरा यहाँ चाहिँ हामीले बुझ्नुपर्छ परमेश्वरको वचनद्वारा। साँच्चीकै चाहिँ यहाँ खेत खन्न जा, यहाँ खेत गोड्न जा भन्न खोजेको होइन। तपाईँ हामीले चाहिँ एउटा उखानद्वारा, दृष्टान्तद्वारा उहाँको वचनमा हामी चाहिँ रहन सक्छौँ कि सक्दैनौँ, हामी पश्चाताप गर्न सक्छौँ कि सक्दैनौँ, उहाँको इच्छा पालन गर्छौँ कि गर्दैनौँ भनेर चाहिँ परमेश्वरले भन्न खोज्नु भएको छ। त्यसकारण गरिदिए। र 29 भन्यो, र त्यसले जवाब दियो म जान्न। तर जान्न भन्यो, गर्न सक्दिनँ भने हामी पनि हाम्रा छोराछोरीहरूलाई भन्दाखेरि म त सक्दिनँ, मेरो फलानु काम छ, तिलानु काम छ, म जान्न भन्छन्, अटेरी भन्छन् नि। हो त्यस्तै यहाँ पनि भनिएको छ म जान्न। तर पछिबाट पछुताएर ऊ गयो, पहिलो चाहिँ गयो, पछिबाट उसले चाहिँ अब के सोच्यो, ओहो मैले त बाबुको काम मान्नुपर्छ, आमाले भनेको मम्मीले भनेको मान्नुपर्छ भन्ने कुरा उसको मनमा आयो होला र ऊ गयो। त्यसै गरी यहाँ परमेश्वरले पनि भन्नुभएको कुरा यहाँ अथवा रातो अक्षर जति पनि यहाँ लेखेको छ, प्रभु येशू ख्रीष्टले बोल्नुभएको कुरा कोट गरेर यहाँ लेखकले लेखेको छ। त्यसकारण तपाईँ हामीले बुझ्नुपर्छ यसमा भन्न खोजेको कुरालाई, यसभित्र लुकेका रहस्य र तथ्यका कुराहरूलाई हामीले बुझ्न सक्यौँ भने हामी धेरै आशिषित हुन सक्छौँ र हामी बाइबललाई पनि राम्रोसित हामीले बुझ्न सक्छौँ। पछिबाट उसले पछुताएर ऊ गयो, काममा गयो।
र अब अर्को चाहिँलाई भन्यो फेरि उसको पिताले अथवा परमेश्वरले भन्नुभयो कि एउटा उदाहरण उखान दिनुभयो कि दोस्रो कहाँ आएर उसले त्यसै भन्यो, त्यसले जवाब दियो म जान्छु, तर गएन। तर उसले झुट बोल्यो, जान्छु त भन्यो, ऊ गएन, उसले झुट बोल्यो। झुट बोलेर चाहिँ आफ्नो पितालाई झुकायो अथवा परमेश्वरलाई झुकायो, आफ्नो चाहिँ परमेश्वरको इच्छालाई उसले पालन गरेन, उसले पश्चातापै गरेन। ऊ जान्छु भन्यो, ऊ अन्तैतिर आफ्नो कामतिर खेल्न हिँड्यो, घुम्न हिँड्यो। हाम्रा पनि बालबालिकाहरू त्यस्तै छन्, मतलब हामीले देख्छौँ, भेट्टाउँछौँ नि, म जान्छु ल भन्यो, ऊ अन्ततिर भागेर गइदियो। त्यस्तै हो। भनेको मतलब हामी चाहिँ परमेश्वरको वचनदेखि, परमेश्वरले अराउनु भएको कामदेखि भाग्ने होइन। उहाँले दिनुभएको काम, उहाँले अराउनु भएको कामलाई हामीले गर्नुपर्छ र पश्चाताप सहित उहाँमा हामीले पश्चाताप गरेर उहाँको वचनलाई हामीले मान्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ दर्शाउन खोजिएको छ भन्ने कुरा मैले बुझ्दछु र यहाँहरू माझ मैले बताउँदछु यो दुई छोराको दृष्टान्तको बारेमा। यहाँ 31 भनिएको छ, अब यी दुई कुन चाहिँले बाबुको इच्छा गरे त प्रभु येशूले सोध्नुभयो चेलाहरूलाई, तपाईँ हामीलाई नै सोध्नुभयो। यहाँ भनिएको कुरा यो उतिखेर चेलाहरूलाई सोध्नुभयो भने यतिखेरको यो जुन वचन बाइबलको 66 वटा पुस्तक आएको छ, तपाईँ हाम्रो माझमा आएको छ। उतिखेर परमेश्वर अगुवाजनहरूसित होइन आमुन्ने सामुन्ने विभिन्न माध्यमद्वारा परमेश्वर बोल्नु भएको थियो, बोल्नुहुन्थ्यो भनेदेखि आज तपाईँ हाम्रो बिचमा चाहिँ परमेश्वर वचनद्वारा परमेश्वर तपाईँ हामीसँग बोल्नुहुन्छ र बोल्दै हुनुहुन्छ वचनद्वारा। जुन वचन 66 वटा बुक हामीलाई तपाईँ हामीलाई दिनुभएछ, यी बुकद्वारा परमेश्वर बोल्नुहुन्छ। र तिनीहरूले जवाफ दिए, पहिलो चाहिँ ले। र येशूले तिनीहरूलाई भन्नुभयो, हो प्रभु येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउने र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। यहाँ एउटा अचम्मको कुरा, एकदम रहस्यको कुरा भनेको छ। हो, 12 चेला मात्रै होइन, त्यतिखेर जब प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो सँगसँगै त्यहाँ हजारौँ हजारौँजना मानिसहरू प्रभु येशू ख्रीष्टको पछि लागेको हामीले पाउँछौँ। किन त भन्दा प्रभु येशू ख्रीष्टले सित्तैमा खुवाउनुहुन्थ्यो, किनभने अब अचम्मको कामहरू उहाँले गर्दै हुनुहुन्थ्यो। किनभने उनीहरू त रमाइलो लागेर सित्तै खान पाइन्थ्यो, रमाइलो लागेर उनीहरू हिँडिरहेका थिए। तर पश्चाताप र गरेर प्रभु येशू ख्रीष्टको इच्छा पालन गरेर उनीहरू हिँडेको हामी देखिँदैनौँ। त्यहाँ 12 चेलाभन्दा बाहेक अरू मानिसहरूले, किनभने उनीहरू जसै अब पहिला पहिला यहाँ काठमाडौँतिर सहरतिर पनि चटकहरूले विभिन्न चटकहरू नाटकहरू देखाउँदैन, त्यसमा विभिन्न भिड लाग्थ्यो नि, हो त्यस्तै हिसाबले त्यतिखेर येशूको पछि लाग्थे। किनभने प्रभु येशूले सित्तै खुवाउनुहुन्थ्यो र प्रभु येशूले अचम्मका कामहरू उहाँले गर्नुहुन्थ्यो। त्यो काम देखेर उनीहरू के त भन्दा त्यो काम देखेर उनीहरूलाई रमाइलो लाग्थ्यो। तर प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ यस संसारमा मानव जातिलाई बचाउन आउनुभएको भन्ने कुरा उनीहरूले जानेनन्, बुझेनन् र पश्चाताप गरेनन्। मात्र 12वटा चेलाहरू र त्यसमा पनि एकजनाले प्रभु येशू ख्रीष्ट यहूदा इस्करियोत भन्नेले प्रभु येशू ख्रीष्टलाई पक्राइदियो र उहाँको चाहिँ जम्मा पक्का चेला चाहिँ 11जना चेला मात्रै भए, अरू सबै उहाँको पछि लागेर खाने र रमिता हेर्ने मात्रै थिए। उनीहरू परमेश्वरको वचन सुन्ने र परमेश्वरको वचनलाई पश्चाताप गर्ने, उहाँको इच्छालाई पालन गर्ने त्यहाँ कोही पनि थिएन। यहाँ भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। यहाँ भनिएको छ परमेश्वरको राज्य, यहाँ कर उठाउनेहरू। जखायसलाई हेर्नुहोस्, लुका 19:1 तल जखायस भन्ने एउटा कर उठाउने व्यक्ति थियो है। ऊ एउटा कर उठाउने, त्यतिखेरको अब उसले बढी पनि लिन्थ्यो होला होइन, मानिसहरूबाट कर उठाएर उसले आफ्नो जीविका अथवा धन सम्पत्ति टन्न उसले थुपारेको थियो। तर एक दिन प्रभु येशू ख्रीष्ट त्यही बाटो हुँदै जानुभयो र प्रभु येशू ख्रीष्ट आउनुभयो, आउँदै हुनुहुन्छ अरे भनेर ऊ चाहिँ एकदम पुड्को थियो, होचो थियो। तर रुखमा चढेर उसले हेऱ्यो प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुँदो रहेछ त, अब म पनि एकपल्ट हेर्नु पर्यो, किनभने ऊ डल्लो थियो, भिडमा प्रभु येशू ख्रीष्टलाई उसले देख्दैन थियो, त्यसकारण ऊ रुखमा चढ्यो। तर प्रभु येशू ख्रीष्टले ठ्याक्कै देख्नुभयो, जखायस तिमी आऊ, तल ओर्ल, आज म तिम्रो घरमा बास बस्नेछु र म खानेछु भनेर हामीले लुकाको 19 अध्यायको 1 तल पढ्यो भने हामीले पाउँछौँ। अनि लास्टमा उसले के गर्यो त भन्दा पश्चाताप गरेर आफूले त्यो लिएको, ती मानिसहरूबाट लिएको हिस्सा चाहिँ म अब सबै बाँडिदिन्छु। प्रभु येशू ख्रीष्टले यो घरमा अब शान्ति आएको छ, परमेश्वरको बास यो घरमा छ भनेर भन्दाखेरि उसले चाहिँ त्यतिखेर पश्चाताप गर्यो, मैले जति पनि गल्ती गरेँ, जति पनि भुल गरेँ, अब म परमेश्वरको इच्छामा चल्छु, परमेश्वरको इच्छा विपरीत म जाँदिनँ। र उसले चाहिँ पश्चाताप गरेर आफूले कमाएका आदि पैसा चाहिँ म अब गरिबहरूलाई बाँडिदिन्छु, नहुनेहरूलाई दिन्छु भनेर चाहिँ सामुन्ने भन्दाखेरि अब यो घरमा शान्ति आएको छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। जुन शान्ति प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई दिनुहुन्छ, अरू कसैले पनि त्यो शान्ति दिन सक्दैन। त्यही भन्नुभएको छ, कर उठाउनेहरू, जकाइस पनि एउटा कर उठाउने हो, पहिला परमेश्वरको राज्यमा गए, तर त्यहाँसँगै हिँड्ने परमेश्वरको राज्यमा पस्न सकेनन्। र कर उठाउने त्यो जकाइसले पश्चाताप गरेर उसले चाहिँ परमेश्वरलाई पाएको छ, परमेश्वरको राज्यभित्र पस्ने योग्यको भएको छ, किनकि उसले परमेश्वरको इच्छालाई पुरा गर्यो र उसले पश्चाताप गर्यो, आफूले गरेका भुल गल्तीलाई परमेश्वरको अगाडि ल्याएर उसले चाहिँ के त भन्दा परमेश्वरको राज्य र परमेश्वरको राज्यको हकदार ऊ बनेको छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। वेश्याहरू भन्नाले अब हामीले राहाब वेश्याको विषयमा हामीले पढ्यौँ भने पनि हामीले पाउँछौँ। अब त्यो सबै वचन पढ्दाखेरि अलिकति टाइम अलिकति नहोला। यो उसो 2 अध्यायको तलदेखि हामीले पढ्यौँ भने हामीले पाउँछौँ। त्यहाँ एरियाको भेद लिन जाँदाखेरि ती दुईजना जासुसहरूलाई उसले चाहिँ त्यहाँ लुकाएको पाइन्छ। किन लुकाइ त भन्दा यी चाहिँ परमेश्वरका जनहरू हुन्, परमेश्वरले पठाउनु भएको हो। अब परमेश्वरले पक्कै पनि मलाई पनि बचाउनुहुन्छ, किनभने अब यो सहर त अब पुरै नाश हुन लागिरहेको छ, अब हामी सबै सहरका मानिसहरू नाश हुन्छन्, त्यसकारण यी जासुसहरूलाई मैले लुकाएँ भने र परमेश्वरको इच्छामा म चलेँ भनेदेखि मलाई परमेश्वरले बचाउनुहुन्छ, म परमेश्वरको राज्यभित्र पस्छु भनेर उसले चाहिँ जासुसहरूलाई उसले लुकाएको हामी पाउँछौँ। र उसको सम्पूर्ण घराना त्यहाँ बाँचेको र परमेश्वरलाई पाएको र परमेश्वरको राज्यभित्र पसेको हामी पाउँछौँ। उसले भने ऊ त्यो एउटा राहाब वेश्या मात्रै होइन, ऊ राहाब वेश्याको कारणले गर्दा उसका सबै घराना, दाई दाजु भाइ, उसका परिवारहरू जति पनि छन् नि, त्यो घरानालाई परमेश्वरले केही पनि गर्नु भएन, त्यहाँ सुरक्षित छोड्नुभयो। अनि उसको सबै परिवार चाहिँ बाँचे। किन भन्दाखेरि चाहिँ त्यहाँ उसले राहाब वेश्याले पनि त एउटा चाहिँ परमेश्वरको निम्ति उसले काम गरेको थियो नि त्यहाँ, किनभने भेद लिन आउनेलाई त्यहाँ नलुकाएको भए चाहिँ अब तिमीहरू जहाँसुकै जाऊ, मेरो घरमा ठाउँ छैन, यहाँ तिमीहरू बस्ने ठाउँ छैन, तिमीहरू यहाँ आयो भने मलाई पनि यहाँका मानिसहरूले मार्छन्, मलाई घेर्छन्, मलाई पिट्छन् भनेर उसले चाहिँ त्यहाँ भनेको भए चाहिँ त्यहाँ अर्कै कुरा हुन्थ्यो होला सायद। तर उसले चाहिँ एउटा झिजामिजाहरूमाथि सिक्राहरू माथि राखेर ऊ त्यो दुईजना केटाहरूलाई चाहिँ उसले लुकाएको कारणले, परमेश्वरको जनहरूलाई लुकाएको कारणले उसले त्यो घरमा पनि परमेश्वरको शान्ति र ती मानिसहरूले पनि परमेश्वरको राज्यभित्र बस्ने मौका पाएका छन्। किन भन्दा परमेश्वरको इच्छा र उसले गरेका भुलहरू पनि हामीले पाएका छौँ। र अर्को वेश्याको कुरामा हामी अब अलिकति शब्द भन्दाखेरि अब यहाँ नराम्रो होला, अन्यथा नमान्नु होला होइन, किनभने यस्तै लेखिएकै छ। सामरी स्त्रीको विषयमा पनि प्रभु येशूले भन्नुभएको छ। यूहन्ना 4 अध्यायमा हामीले हेऱ्यौँ भने हामीले पाउँछौँ, किनभने उहाँ जानुभयो दिउँसोको बेलामा पानी तिर्खा प्यासले उहाँ एकदम प्यासी हुनु भएको थियो। किनभने सामरी भनेको चाहिँ सबभन्दा तुच्छ जाति, किनभने हामीहरूको अब पहिला परापूर्व गाउँघरमा पनि जस्तै अब दमाई कामी सार्की भन्ने चाहिँ छुनु हुँदैन, उनीहरूले छोको पानी खानु हुँदैन, उनीहरूलाई घरभित्र पस्नु हुँदैन भन्ने चलन थियो। तर अब अहिले चाहिँ छैन, अहिले गाउँघरमा पनि त्यो धेरै जसो ठाउँमा हटेर गइसकेको छ। त्यस्तै त्यतिखेर सामरी भन्ने चाहिँ सबभन्दा तुच्छ, अछुत, छुनै नहुने जाति थियो। उसलाई चाहिँ बिहान बेलुका धारा पँधरामा आउन मनाइ थियो। जब सबैजना चकमन्न हुन्छन्, कोही पनि हुँदैनन् र एक्लै भएको मौकामा आफ्नो इनारमा धारामा पानी लिन जान पर्ने थियो त्यतिखेरको समयमा। र त्यही बेलामा मध्याह्न घाम चर्केको समयमा इनारमा पानी लिन आउँदाखेरि यसुले सबै कुरा भन्दाखेरि उसले पनि त्यहाँ पश्चाताप गरेर गई। प्रभुले जान्नुभयो, सबै कुरा उसको बारेमा बताइदिनु भएपछि ऊ चाहिँ के गरी भन्दा दौडेर ऊ गई। अब मैले परमेश्वर पाएँ, परमेश्वर यहाँ आउनुभएको छ भने उसले सारा गाउँका मानिसहरूलाई पनि उसले भने उसले पश्चाताप गरे र ऊ पनि परमेश्वरको राज्यभित्र पस्ने योग्यको त्यो भई भनेर हामी यूहन्ना 4 अध्यायको तलतिरदेखि हामीले पढ्यौँ भने हामीले पाउन सक्छौँ। र यहाँ 35 भनिएको छ, किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ हो। प्रभु येशू ख्रीष्ट भन्दा त यूहन्ना पहिला जन्मनु भएको हो नि, पहिला आउनु भएको हो। र येशूको बारेमा पहिला सुसमाचार, पहिला बाटो बनाउने चाहिँ को त भन्दा यूहन्ना हुनुहुन्थ्यो। यूहन्नाले नै गरेको हो, हैन। यूहन्ना भने म सबभन्दा यो माथिको यूहन्ना, तपाईँको यो किताब लेख्ने यूहन्ना होइन, अर्को यूहन्ना चाहिँ यूहन्ना यहाँ दुईजना तिनजना कतिजना छन्, हामीले पढ्यौँ भने भेटाउँछौँ। तर ऊ बाटो बनाउने यूहन्ना हुन्। उहाँले पनि भन्नुभएको छ नि, उहाँ चाहिँ बढ्नु म चाहिँ घट्नु भनेर। त्यसकारण धेरैले मानेनन्, सुनेनन्, कसैले पनि सुनेनन्। उहाँले देखाउनु भएको बाटोमा उहाँले चाहिँ परमेश्वरको बारेमा उहाँ सुनाउँदै चाहिँ सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, तर कसैले पनि पश्चाताप गरेनन् र परमेश्वरको इच्छामा र परमेश्वरको शिक्षामा कोही पनि लागेनन्। यहाँ यही भनेको तिमीहरू भनेको तपाईँ हामी, उतिखेरका तपाईँ हामी धार्मिकताको बाटो देखाउने पहिला को थियो त भन्दा यूहन्ना थिए। प्रभु येशू ख्रीष्टले त 30 वर्षपछि मात्रै सेवकाई गर्नुभएको हो नि, तर यूहन्नाले त पहिल्यै नै 30 वर्षभन्दा अगाडिदेखि नै प्रभु येशू ख्रीष्टको बारेमा उहाँले बताउँदै आउनुभएको थियो। तर त्यतिखेर यहुदी परम्परा अनुसार येशू ख्रीष्टले यहुदी 30 वर्ष नभइकन कुनै पनि काम, धार्मिक काम अथवा कुनै पनि काम गर्न हुँदैन थियो भन्ने चलन अनुसार उहाँले 30 वर्षदेखि चाहिँ 3.5 वर्षसम्म आफ्नो सेवकाई प्रभु येशू ख्रीष्टले गर्नुभयो। र त्योभन्दा पहिला यूहन्नाले चाहिँ तपाईँ हामीलाई सुसमाचार सुनाउँदै आउनुभएको थियो, बाटो देखाउँदै आउनुभएको थियो, तर हामीले चाहिँ पश्चाताप गरेनौँ, हामीले उहाँको कुरालाई सुनेनौँ, विश्वास गरेनौँ तिमीहरूले भनेको छ प्रभु येशू ख्रीष्टले। हो, पहिले त यूहन्ना आएको थियो, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ, तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। हो, यही भनेको छ, मैले अघि नै भने। परमेश्वरको वचनमाथि कसले विश्वास गरे त भन्दा कर उठाउने जो वेश्याहरू छन्, जो लुला लङ्गडाहरू छन्, जो बाटामा पस्रिरहेकाहरू छन्, घिस्रिरहेका छन्, उनीहरूले चाहिँ के त भन्दा प्रभु येशूमाथि विश्वास गरे। यहाँ अर्को वचनमा एउटा अलिकति यहाँ हामी यहाँ लुकाको के अरे मत्तीको 19:16 देखि तल पढ्यौँ भने हामीले पाउँछौँ धनी युवकको बारेमा यहाँ भनिएको छ। तर उसले चाहिँ लास्टमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो त भन्दा, तिमीले सबै थोक गर्यौ, ठिक छ, तिमीले सबै थोक, मैले गर्नुपर्ने काम सबै थोक गरेको छ प्रभु भन्दाखेरि अब तिमीले गर्नुपर्ने काम एउटै मात्र बाँकी छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। र तिमीले आफूसँग भएका जति पनि धन सम्पत्ति छन् ती बेचेर गरिबहरूलाई दिदेऊ भन्दाखेरि ऊ चाहिँ अक्क न बक्क भएर ऊ परमेश्वरको वचन नसुनिकन, परमेश्वरको इच्छा पालन नगरिकन ऊ के त भन्दा ऊ फर्कियो। किनभने उसलाई परमेश्वरको वचनभन्दा धन सम्पत्तिको लोभ थियो, धन सम्पत्तिको चाहिँ उसलाई प्यारो थियो, त्यसकारण ऊ गयो। तब प्रभु येशू ख्रीष्टले भन्नुभयो, हेर तिमीहरूले देख्यौ धनी मानिसलाई, बरु सियोलाई चाहिँ ऊँटको के अरे ऊँटलाई चाहिँ सियोको नाथ्रीबाट छिर्न चाहिँ सजिलो हुन्छ, तर धनी मानिसलाई चाहिँ परमेश्वरको राज्यमा छिर्न गाह्रो पर्छ भनेर यहाँ कस्तो मजाको तरिकाले उहाँले भन्नुभयो। आज संसारमा त्यस्तै छ, हामी इसाईहरू पनि त्यस्तै हौँला। पहिलो प्राथमिकता धेरै जसोले आज धन सम्पत्तिलाई पनि दिएका छन्। आज येशू ख्रीष्टको नाममा आज कति व्यापार बिजनेसहरू मानिसले गरेका हामीले सुनेका छौँ, देखेका छौँ। अब पैसाको लोभमा मानिसहरूले मण्डलीले फुटाएका छन्, मण्डलीमा झगडा गरेका छन्, दुनियाँ संसार गरेका छन्। हामीले आँखाले देखेका पनि छौँ, हामीले सुनेका पनि छौँ। मेरै मण्डलीमा पनि त्यस्तै भयो। किनभने यो मानिसले परमेश्वरको इच्छालाई भन्दा धन सम्पत्तिलाई बढी प्रेम गरेको हामीले देख्छौँ। तर प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको इच्छा र आफूले गरेका गल्तीलाई पश्चाताप गर्ने मानिस चाहिँ परमेश्वर राज्यभित्र पस्न सक्छ। त्यही भनेको छ धनी युवक, जसै धनी युवक चाहिँ उहाँले स्पष्ट रूपमा भन्नुभयो, बरु ऊँटलाई चाहिँ सियोको नाथ्री, सियोको पलबाट ऊँट छिर्न त सक्दैन, तर एउटा उखान उहाँले भन्नुभएको हो नि, सक्छ, तर धनी मानिस चाहिँ परमेश्वर राज्यभित्र पस्न सक्दैन हो। उसलाई धनको लोभले उसलाई गाँजेको हुन्छ, त्यो धनले चाहिँ उसलाई दबाएको हुन्छ, तर परमेश्वरको वचनले उसलाई माथि उठाउन सकिरहेको छैन। किन भन्दा उसले परमेश्वरको वचनलाई भन्दा धनलाई उसले बढी प्रेम गरेको हामीले पाउँछौँ। त्यसै गरी तपाईँ हामी पनि धन सम्पत्ति भन्दा परमेश्वर वचनलाई हामी प्रेम गरौँ, हामीले गरेका भुल गल्तीलाई हामी पश्चाताप गरौँ। जसरी त्यो केटो आफ्नो बाबुले भनेको कुरा मानेर पहिलो केटो पश्चाताप गरेर उस खेतबारीमा काम गर्नु गयो, त्यसै गरी हामी परमेश्वरको वचन, हामीले गरेका भुल गल्तीलाई हामी पश्चाताप गरेर हामी उहाँको बाटोमा हिँडौँ, हिँड्न सकौँ, हामी जाउँ, हामीले भुल गल्तीतिर हामी फर्कौँ, हामीले गरेका भुल गल्तीबाट अबदेखि उसो त्यसो नगरौँ भनेर परमेश्वरले एउटा उखान तथा एउटा दृष्टान्तद्वारा तपाईँ हामीलाई यो वचन आज बताउन खोज्नु भएको छ, वचनद्वारा हामीलाई सिकाउन खोज्नु भएको छ। र तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। र अर्को अनुच्छेदमा लास्टमा 32 भनेको छ, तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास, मैले अघि नै भने राहाब वेश्या भयो, अनि सामरी स्त्री भयो, कर उठाउने जखायस भयो, उनीहरूले चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्ने मौका पाए। परमेश्वरको इच्छालाई उनीहरूले पुरा गरे, उनीहरूले पश्चाताप गरे। आफूले उनीहरूले चाहिँ गरेका भुल गल्तीहरूलाई उनीहरूले पश्चाताप यदि नगरेको भए, यदि परमेश्वरको इच्छालाई पुरा नगरेको भए उनीहरू त्यहाँ परमेश्वरको राज्यमा पस्ने थिएनन् र परमेश्वरको राज्यको हकदार हुने थिएनन्। राहाब वेश्या पनि त्यतिखेर त्यहाँ ती दुईजना जासुसलाई उसले नबचाएकी भएदेखि उसको घराना पनि त्यहाँ नाश हुने अवस्था थियो। तर उसले यी चाहिँ परमेश्वरका जन हुन्, परमेश्वरले मलाई पक्कै पनि बचाउनुहुन्छ र यिनीहरूको निम्ति मैले केही काम गर्नुपर्छ भनेर उसले चाहिँ त्यो लुकाएर राखेको हुना त्यो राहाब वेश्या पनि त्यतिखेर त्यहाँ उसले के त भन्दा जीवन पाए। जीवन पाउने मात्र होइन कि सांसारिक जीवन मात्र होइन कि अनन्तको जीवन, कहिले पनि नाश हुने जीवन पाए। हो तपाईँ हामी पनि हो, यदि हामीले भुल गरेका छौँ, हामीले गल्ती गरेका छौँ, परमेश्वरको इच्छा विपरीत हामी हिँडिराखेका छौँ भने त्यतातिर फर्क र परमेश्वरको इच्छामा आऊ र पश्चाताप गर भन्न खोजेको यहाँ छ। र तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। तिमीहरूले भनेको तपाईँ हामी आज धेरै जसो हामी मण्डली आउने जाने मात्रै भइरहेको छ, मण्डलीमा भिडलाई हेर्ने मात्रै भइरहेको छ, मण्डलीमा रमिता हेर्ने मानिस मात्रै भइरहेको छ, तर उहाँको इच्छा र आफूले गरेको भुल गल्तीलाई पश्चाताप गर्ने मानिसहरू हामीले धेरै जसो भेटिरहेका छैनौँ मण्डली। आज तपाईँहरू असल शिक्षा छ, कहीँबाट मण्डलीमा असल शिक्षा सिक्न आओ, मण्डलीमा आज यस्तो शिक्षाको कार्यक्रम भइरहेको छ, परमेश्वरको बारेमा कार्यक्रम भइरहेको छ भन्यो भने मण्डलीमा न्यून उपस्थिति हुन्छ। मानौँ अब मण्डली, अब हामी सबैजना विश्वासी अथवा जुनसुकै मण्डलीका होस्, ल आज यो फलानु मण्डलीमा चाहिँ प्रत्येक आउने व्यक्तिलाई 500 दरले र चाहिँ भत्ता दिनेछ र खाजा र मासु भातको व्यवस्था गरिन्छ, तपाईँहरू सबै आउनुहोस् भन्यो भने त्यहाँ तपाईँहरूको पालो पाइँदैन, त्यहाँ मण्डलीमा खामे साथै हुँदैन मानिसहरू। तर किन भन्दा मानिस चाहिँ धन सम्पत्तिको लोभले मानिसलाई, आफ्नो खानपिनको लोभले मानिसलाई गाँजिरहेको छ, थिचिरहेको छ। तर त्यसलाई माथि उठाउनको लागि केवल एउटै मात्रै उपाय छ भने पश्चाताप र उहाँको परमेश्वरको इच्छालाई पुरा गर्ने। यदि हामी कसैले पनि उहाँको वचनमा पश्चाताप गरेनौँ, उहाँको इच्छालाई हामीले, परमेश्वरको इच्छालाई हामीले पुरा गरेनौँ र उनीमाथि हामीले विश्वास परमेश्वरको वचनमाथि हामीले विश्वास गरेनौँ भने हामी चाहिँ परमेश्वरको राज्यभित्र हामी पस्न सक्दैनौँ। यही भनेको छ लास्टमा। तिमीहरूले तर कर उठाउने र वेश्याले उनीमाथि विश्वास गरे, परमेश्वरको वचनमाथि विश्वास गरे, तर व्यक्तिमाथि होइन। यहाँ भनिएको छ एउटा तपाईँ हामीलाई बुझाउनको निम्ति एउटा व्यक्तिलाई चाहिँ यहाँ दर्शाइएको छ, एउटा व्यक्ति, एउटा पात्र, एउटा कलाकार, एउटा चाहिँ यहाँ पात्र खडा गरिएको छ यूहन्नालाई। तर परमेश्वरको वचनमाथि विश्वास गरे, उनीमाथि विश्वास गरे कर उठाउने र वेश्याहरूले, तर तपाईँ हामीले चाहिँ तिमीहरूले चाहिँ विश्वास गरेनौ, पश्चाताप गरेनौ। यो देखेर पनि हो प्रभु येशूले विभिन्न कामहरू गर्नुभयो, अचम्मका कामहरू गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो, र पनि तिमीहरूले विश्वास गरेनौ। ती वेश्या र कर उठाउनेहरूले चाहिँ विश्वास गरे। त्यही भन्छ, देखेर पनि पश्चाताप गरेनौ, विश्वास गरेनौ, अनि उनीमाथि विश्वास, परमेश्वरको वचनमाथि विश्वास गरेनौ भनेर स्पष्ट रूपले भनेको छ। जसले विश्वास गर्दैन, जसले पश्चाताप गर्दैन, एउटा उखानको रूपमा, दृष्टान्तको रूपमा प्रभु येशूले भन्नुभएको छ, अबदेखि उपरान्त विश्वास गरोस्, पश्चाताप गरोस् भनेर परमेश्वरले यो वचन तपाईँ हामी बिच, हामी सारा मानिसहरूका निम्ति यो वचन दिनुभएछ। जसले सुसमाचारमाथि विश्वास गर्छ, जसले आफूले गरेका गल्ती भुलमाथि पश्चाताप गर्छ त्यो मान्छे के त भन्दा परमेश्वरको राज्यमा आउनेछ र परमेश्वरले उसलाई ग्रहण गर्नुहुनेछ भन्न खोजेको छ। त्यसै दुई छोराको दृष्टान्तमा मत्ती 21:28-32 सम्म यही भनेको छ। र अरू दुई तिनवटा पदहरू पनि मैले अरू बुकहरूबाट ल्याएँ। परमेश्वरलाई धन्यवाद होस्। हामी सबैजना सही छौँ भनेर म भन्दिनँ, मै पनि गल्ती होला, मैले पनि गल्ती गरिरहेको होला, भुल गरिरहेको होला, परमेश्वर इच्छा विपरीत काम गरिरहेको होला, जुन काम गर्नु हुँदैन त्यो काम गरिरहेको होला, त्यसमा हामी पश्चाताप गरौँ, परमेश्वरको इच्छामा हामी चलौँ, होइन। त्यसकारण आजको वचनले यही नै सिकाउँछ, हामी परमेश्वरका जन, परमेश्वर छोराछोरीहरू बाहिर देखावटी रूपमा होइन, भित्री आत्मा र सत्यतामा हामीले कसरी उहाँलाई खोज्नुपर्छ, कसरी पश्चाताप गर्नुपर्छ, कसरी उहाँको इच्छालाई पुरा गर्नुपर्छ भनेर चाहिँ आजको वचनले सिकाउन खोजेको तात्पर्य छ, बुझाउन खोजेको छ। मैले जानेको, मैले बुझेसम्म मैले यहाँहरूमा परमेश्वरको वचनद्वारा केही कुराहरू बताएँ, होइन। यसमा मबाट केही गल्ती भएको छ, भुल भएको छ भने तपाईँहरूसँग तथा परमेश्वरसँग म माफी माग्छु र परमेश्वरलाई धन्यवाद होस्। मेरो आजको यो छोटो वचन म यहीँ नै राख्छु। परमेश्वरले तपाईँ हामीलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। हाम्रो हरेक क्षेत्रमा, हरेक घरानामा परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। बाँकी समय म गुरुआमालाई दिन्छु।
हुन्छ, जय मसीह। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आजको वचन वक्ता हाम्रो डिकन बद्री बजगाई काठमाडौँबाट हुनुहुन्छ। उहाँले परमेश्वर वचन दिएर जानुभएको छ। साँच्चै नै आजको वचन अनुसार, परमेश्वरको वचन अनुसार हामीले जीवन जिउनु पर्दछ र पश्चातापी हृदय हुनु पर्दछ। प्रभु प्रभु भन्ने मुखले प्रभु प्रभु मात्रै भन्ने, अब चर्चमा जाने प्रभु प्रभु मात्रै भन्ने, तर परमेश्वरको आज्ञा पालन नगर्ने। एकातिर छ भने एउटा छोरा हो भने अर्को छोरा चाहिँ प्रभुलाई चिनेकै छैन अनि प्रभुले अराउनु भयो म कहाँ आइज अथवा यो काम गर, आज्ञा दिनुभयो म गर्दिनँ भन्यो, तर पछि गएर चिन्यो र चाहिँ परमेश्वरको काममा लाग्यो। आज दुईटा मध्ये कुन चाहिँ असल? आज वास्तवमा परमेश्वरलाई चिनेर पनि परमेश्वरको आज्ञा पालन नगर्नेहरू वास्तवमा भ्रममा जीवन जिरहेका हुन्छन्। तर त्यो व्यक्ति जसले अहिलेसम्म परमेश्वरलाई इन्कार गरिराखेको छ, त्यो व्यक्तिले नै चिनेर पश्चाताप गरेर प्रभुको आज्ञा पालन गर्यो भने ऊ चाहिँ स्वर्गमा पुग्ने कुराहरू र प्रभु प्रभु भन्ने मान्छे चाहिँ स्वर्गमा पुग्न नसक्ने कुराहरू हामीले बुझ्न सकेका छौँ। हुन्छ, यो समयको लागि धन्यवाद दिन्छु र यो हामी एउटा इन्साइट हेर्नेछौँ। तपाईँहरूले के आशिष पाउनुभयो, तपाईँहरूले यो वचनबाट पाउनुभएको आशिष तपाईँ सेयर गर्नुहोला र आशिष सेयर गर्ने इच्छा हुनेहरूले हात उठाएर आफ्नो सूचना दिनुहोला कि म इन्साइट सेयर गर्छु भनेर। हुन्छ, आजको इन्साइट दिनको लागि हात उठेको छ, सीताको हात उठिसकेको छ। म सीतालाई यो समय दिँदछु।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको बिहानको वचन मत्ती 21:28देखि 32 सम्म हेर्दै गर्दाखेरि मैले बुझेको कुरा चाहिँ यहाँनिर पढ्दै गर्दाखेरि उहाँले बताउँदै गर्दाखेरि अनि जखायसकोबाट, सामरी स्त्रीकोबाट अनि दुई छोराको दृष्टान्तबाट जुन कुरा बताउँदै मैले बुझेको चाहिँ हामीमा चाहिँ मेन कुरा चाहिँ पश्चाताप, विश्वास र आज्ञा पालन चाहिँ हुनुपर्दछ भन्ने कुरा बुझेको छु। जुन कुरा भएन भने हामी चर्च जाँदैमा, विश्वास गर्दैमा, प्रभु प्रभु भन्दैमा हामी स्वर्गको राज्यको हकदार बन्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले परमेश्वरमा पश्चाताप गर्नुपर्छ अनि विश्वास गर्नुपर्छ, सँगसँगै आज्ञा पालन पनि गर्नुपर्छ। यो तीनवटा कुरा जब हाम्रो जीवनमा हुन्छ तब मात्र हामी स्वर्गको राज्यको हकदार बन्न सक्छौँ भन्ने कुरा बुझेको छु। हुन्छ, जय मसीह, परमेश्वरलाई धन्यवाद दिएको छु।
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु सीतालाई। साँच्चै नै भन्ने हो भने तीनवटा कुराहरू आवश्यक पर्छ। सर्वप्रथम हामीले विश्वास गर्नुपर्छ। विश्वास गरेर मात्र पुग्दैन। अहिलेका धेरै क्रिस्चियनहरूले विश्वास मात्रै गर्छन्, तर पश्चाताप तथा आज्ञा पालनको कमी भइराखेको छ। त्यसकारण हामी पनि त्यसमा पर्छौँ र सबैजनाले अब पश्चाताप र आज्ञा पालनको आज्ञा पालन गर्दै अगाडि बढ्नुपर्छ। आज्ञा पालन चाहिँ के गर्ने त भन्दाखेरि परमेश्वरले हरेक व्यक्तिलाई एउटा एउटा कम्तीमा एउटा एउटा वरदान दिनुभएको छ। त्यो वरदान अनुसार हामीले जस्ट परमेश्वरको सेवा गर्यो भनेदेखि शान्ति पनि हुन्छ, आनन्द पनि हुन्छ। त्यो हिसाबले हामीले अगाडि बढ्नुपर्छ। हुन्छ, आजको वचन यहीँ नै राख्दछु, आजको इन्साइटहरू यहीँ नै राख्दछु। तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। फेसबुक लाइभमा हुनुहुने, अनि युट्युबमा हुनुहुने र त्यस्तै जुममा हुनुहुने सबैलाई धन्यवाद दिन्छु। अनि वचन बोल्नुहुने परमेश्वरका दासलाई धन्यवाद दिन्छु र सबैजनालाई जसले सुरुको प्रार्थनादेखि लिएर आराधना गर्नेदेखि लिएर सबै गर्नुभएको छ, सबैलाई धन्यवाद दिँदछु। र अब हामी त्यसपछि सुरु के भन्छ प्रार्थनाको विषयतिर जानेछौँ।